म निर्वाचन जित्नलाई नै आएको हो। जित चाहिँ सुनिश्चित भइसकेको छ र पार्टीको समानुपातिक मत कति छ, त्यसको सङ्गठनको आधार के छ भन्ने बारेमा मतदाताको त्यता अहिले विश्लेषण छैन। हामीलाई यो क्षेत्रको विकास गर्नका लागि कस्तो मान्छे चाहिएको छ र सुदर्शन बराल भनेको एउटा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नेता मात्रै नभएर यो क्षेत्रको एउटा साझा व्यक्तित्व हो, जसले गुल्मी जिल्लालाई निरन्तर विकास निर्माण लगायत नेतृत्व गरेर योगदान गर्दै आएको छ र त्यसलाई उनलाई चाहिँ हामीले साझा रूपमा सहयोग र मद्दत गर्नुपर्छ भन्ने रेस्पोन्स जनताले गर्नुभएको छ। सर्वसाधारण कुरा मात्रै होइन, लामो समयदेखि राजनीति नै गरिरहनुभएका विभिन्न राजनीतिक दलका साथीहरूले समेत त्यो प्रकारको र यहाँको प्राज्ञिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व जो हुनुहुन्छ, सामाजिक व्यक्तित्व जो हुनुहुन्छ, उहाँहरू सबैले मलाई प्रत्यक्ष नभेटेका मानिसहरू पनि मैले अहिले भेटेँ। तपाईँसँग अहिलेसम्म हाम्रो भेट भएको थिएन, तर तपाईँको बारेमा हामीलाई जानकारी थियो। तपाईँले गरेका कामहरू, तपाईँले लिएका नीति, त्यसमा जिल्लाका विकासमा लगायतका विषयमा लिएको स्ट्यान्ड आदि इत्यादि हामीलाई जानकारी छ, तपाईँसँग भौतिक रूपमा भेट नभए पनि भनेर त्यो प्रकारले रेस्पोन्स गर्नुभएको छ र हामी जितका लागि यो निर्वाचन लड्दैछौँ र हामी जित्छौँ।